मिडिया अलायन्स नेपालले सञ्चार जगतको समस्या समाधान गरी व्यवस्थित बनाउन आग्रह गरेको छ। आज सिंहदरबारमा भएको छलफलमा अलायन्सका प्रतिनिधिहरूले समयानुकूल मिडिया ऐन ल्याएर सरकार र सञ्चार माध्यम बीचको सम्बन्ध व्यवस्थित र सहज बनाउनु पर्ने बताएका हुन्। कार्यक्रममा मिडिया अलायन्स नेपालका अध्यक्ष भास्कर राज राजकर्णिकारले सञ्चार क्षेत्रमा भएका समस्याबारे अवगत गराउँदै सरकारी कार्यक्रमलाई जनस्तरमा पुर्याउन मिडिया सधैँ सहयात्री बन्न चाहेको बताए। उनले आम सञ्चार माध्यमहरू अप्ठ्यारोमा रहनुको कारणहरू खुलाउँदै सरकार र सञ्चार माध्यम बीचको सहकार्य दह्रिलो बनाउनु पर्नेमा जोड दिए।
हामीले साथ अगाडि बढाउन सक्छौँ भन्ने तीन चारवटा कारणले यो आम सञ्चारका माध्यमहरू अप्ठ्यारो अवस्थामा छ। प्राविधिक रूपमा, नीतिगत रूपमा, बिजनेस वाइज, व्यावसायिक रूपमा चाहिँ जुन समस्याहरू देखा पर्यो त्यो समस्याहरूको कारणले अहिले अप्ठ्यारो अवस्थामा छ। एउटा चाहिँ आफै स्वयं आचार संहिता बनाएर अगाडि बढायौँ, त्यो पनि त्यति राम्रो ढङ्गबाट लागू हुन सकेको छैन अनुगमनको कमीले गर्दाखेरि। यति धेरै आम सञ्चार माध्यमहरू छापा, रेडियो, टेलिभिजन, अनलाइनहरूलाई यदि सरकारले एकमुष्ट रूपमा प्रयोग गर्न सक्यो भने सरकारका ठुला परियोजनाहरूलाई त्यो पूर्ण रूपमा उपयोग हुन सकिरहेको छैन भन्ने हाम्रो आग्रह हो। र त्यसरी हामीले चाहिँ टेलिभिजन सञ्चालन गरेका थियौँ।
कार्यक्रममा मुख्य सचिव एकनारायण अर्यालले सरकारले गरेका कामबारे जनतामा जानकारी दिने माध्यम नै मिडिया भएकाले सरकार सञ्चार गृहका समस्या समाधान गरेर सहकार्य गर्न तयार रहेको बताए।
र अहिले के हो भने युट्युबमा टेलिभिजन सञ्चालन हुन्छ। हामीले यही नै हो।
उनले नेपाली मिडियाका समस्या समाधानमा कुनै विभागीय समस्या भएमा त्यसलाई समाधान गरी समान व्यवहार गर्न समेत उनले विभिन्न मन्त्रालयका सचिवहरूलाई निर्देशन समेत दिए।
धेरै लामो समय 74 सालदेखि अहिलेसम्म धेरै मागहरू गर्दै आयौँ र त्यो मागहरू एउटा पनि पुरा भएको छैन।
मिडिया नियमन सम्बन्धी कानुन ल्याएर सञ्चार गृहलाई सहयोग गर्न र विभिन्न सामाजिक सञ्जालमा आएका सञ्चार समस्या समाधान गर्न सकिनेमा विज्ञहरूले ध्यान आकर्षण गराएका थिए।
त्यसबाट उनी चाहिँ राष्ट्रको बाध्यता चाहिँ यसमा चाहिँ।